देख्यो? देख्यो प्रभु येशूलाई? कसैले देखेको छैन, सुनेको मात्रै। तर देखे जस्तो गरेर हृदयमा उहाँको प्रेम छचल्किन्छ। हामी अनुभव गर्छौँ, आँखाबाट आँसु झार्छौँ, खुसी हुन्छौँ, उहाँको लागि मर्न तयारी हुन्छौँ। यसलाई भन्छ परमेश्वरको विश्वास। त्यो लिभिङ फेथ हो, त्यो लिभिङ फेथ हो, जिउँदो विश्वास हो। अदृश्य परमेश्वरलाई देखे जस्तै गरेर हामी अनुभव गर्दछौँ, उहाँको लागि मर्न पनि तयारी हुन्छौँ। आमामा 62, 62जनाले बप्तिस्मा लियो। खुसी, म पनि भावुक छु सुरुदेखि नै यहाँ पस्दाखेरि नै यति खुसी लाग्यो है। इतिहास रेकर्ड हो है, कनान मण्डलीमा रेकर्ड हो। परिस्थितिभित्र तपाईँहरूको आनन्दलाई बढाउनलाई परमेश्वरले काम गर्नुभयो। कोही शक छैन परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ, कनानमा परमेश्वर हुनुहुन्छ है, भावुकता छ। तर प्र्याक्टिकल ग्राउन्डमा हामीले गर्नुपर्ने काम पनि छ। यहाँ के भन्छ, आत्मिक कुरामा हामी सहभागी छौँ भने शरीरको कुरामा पनि सहभागी छ कि छैन? भाइ भतिजावाद, नातावाद भन्छ नि, मण्डली सक्खा पारेको छ त्यसले पनि। चेप्ने क्या, काखी चेप्ने, उसको कुरा सुनिदियो भने चाहिँ उसले चेपिहाल्छ। अलिक पैसा धेरै चढाउने खालको मान्छे भने त्यसलाई पनि चेपिदिइहाल्छ, त्यसो पनि गर्छ। त्यसले पनि सक्खा पारेको छ मण्डली। वचन दिनु उसलाई के दाहिने बाहिने के पारा, के पारै छैन उसलाई, के भन्दा के भन्छ, उसले कता कुरा कहाँ के भनिपठायो, कोहीले गाली गरेर सक्छ, तर पनि उसलाई मेसेन्जर बनाइदियो। नातावादले पनि सक्खा पार्छ। मान्छेले बाँडेको होली स्पिरिट will give. मण्डलीमा त अङ्ग त टाँसी त हाल्यो। अब यो हात उहाँ पर थियो, यहाँनिर टाँसेपछि यसले फुत्त उकिँदा फेरि यहाँ ड्याम्मै हिर्काउँछ क्या हो, हिर्काउँछ? यो मुख फुत्त उकेर यहीँ नै थुक्छ, थुक्छ। यो कुरा बुझ्ने मान्छेले उपद्रव मण्डलीमा गर्दैन। मण्डलीमा आइसक्यो हात रखाएको कुरा बुझ्ने मान्छेले त मण्डलीमा चकचक गर्दैन, तोतरो म गर्दैन, भुसी पछार्दैन त्यसले।
किनकि तिमीहरू जतिले ख्रीष्‍टभित्र बप्‍तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्‍टलाई ओढेका छौ। अनि त्यहाँ न यहूदी रह्यो न ग्रीक, न कमारा न स्वतन्त्र, न पुरुष न स्त्री नै, किनकि ख्रीष्‍ट येशूमा तिमीहरू सबै एकै हौ।
यो कुराले के बताउँछ? बप्तिस्मा लिइसकेपछि, अघि मैले भने पवित्र आत्माले उहाँको शरीरभित्र बप्तिस्मा दिइसक्यो, ल्याइसकेपछि अब त्यहाँ जातपात रह्यो, न यहुदी न ग्रिक भन्छ। राईले राईसँग मात्रै बिहा गर्ने, हाम्रो छोरी राई खोज्दै हिँड्दै गरिरहेछ, त्यस्तो हुन्छ? नेवारले नेवार खोज्दै हिँड्ने है, पुनहरूले पुन मात्रै खोज्दै हिँड्ने, त्यस्तो हो? त्यस्तो हो। बिहाको प्रसङ्ग आउँदाखेरि यो भइहाल्छ, आमा बाउले नै बिगारिहाल्छ। आमा बाउले भन्नुपर्छ, आमा बाउको मनमा जातपातको भेदभाव कहिले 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 हुँदैन। हाम्रो जात छ, जात छ, हाम्रो जात छैन त। एउटाले टेपको पानी रनिङ वाटर लिएर आयो अलिकति, एउटाले ऊ त्यो खोलाबाट लिएर आयो, एउटाले कुनै कहाँको पानी ल्यायो, तर एउटै ग्लासमा सबै हालेपछि त त्यहाँ रह्यो। यो बागमतीको पानी हो कि यो टेपको पानी हो कि यो बिसलेरी के मिनरल वाटर हो कि यो के रह्यो त्यहाँ? एउटै भयो, एउटै मिसियो। अब हाम्रो आत्मिक क्षेत्रमा संसारमा मात्रै हाम्रो जातपातहरू छ, अफिसियल चाहियो नि त है, तर प्रभुमा हाम्रो जात छ? हाम्रो जात छ? छैन। सानो जात ठुलो जात कहिले पनि छैन। बिहा गर्दाखेरि हामीले यो ब्यारियर भन्छ नि, यो बाधाहरू हटाउन सक्नुपर्छ। मेरो दुईजना छोरीहरू छ, मैले सोचेको छु यदि जरुरत त्यस्तो अवस्था आउँछ भने कुनै पनि जातलाई दिनुको लागि म तयारी छु। कुनै पनि जातलाई, सानो जात होस् कि ठुलो जात होस्, कालोभन्दा स्वाट कालो कराईको पिँध जस्तो आओस्, परमेश्वरले त देखाएको हुनु पऱ्यो, म दिन तयारी छु। म आफ्नो राई जात खोज्दै हिँड्दिनँ, जति सक्दो चाहिँ त्यस्तै होस्, अलिकति नमुना पनि हुन्छ। हाम्रो जग्गातिर आदिवासीहरू नेपालीले बिहा गरेको छ कतिजना, कस्तो खुसी लाग्छ क्या, कति न त अब कालो आदिवासीहरू हाम्रो ऊ त कालो हुन्छ नि त है, कालो कालो हुन्छ, गोरो मान्छेले कालो बिहा गरिरहेछ त अन्त। जातपातको कुरा हो। यहाँ तक उच्च नीच, गरिब धनी, पढा अनपढ, त्यो पनि हामीले राख्नु हुँदैन, त्यो पनि राख्नु हुँदैन। तर परमेश्वरको इच्छा, त्यो त अधिकार छ, हामी सबैको अधिकार छ। परमेश्वरको इच्छामा गर्ने चाहिँ सबैको अधिकार छ। तपाईँले जे भन्नुहुन्छ, सेल्फिस मोटिभलाई त्यागेर तपाईँले जे भन्नुहुन्छ त्यो कुराको लागि म राजी छु, तपाईँले भन्नुभयो भने। अब हामी परमेश्वरको भयो कि भएन? भयो कि भएन? सो एउटा बडीभित्र ल्याइसकेपछि, मिलाइसकेपछि त्यहाँ जात पात, कालो गोरो, धनी गरिब, उच्च निच केही पनि रहन्छ त्यहाँ? केही रहँदैन। सो ब्याप्टिजमले त्यही प्रकारले हात रखाइले त्यो कुरालाई प्रकाश गर्छ। त्यो कुरालाई हामीले कायम राख्नुहोस्। जिन्दगीमा पनि ब्याप्टिजम लिने मान्छेहरूले, हात रखाइ गरेको मान्छेले जातपातको कुरा कहिले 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 नगर्नु। सबैजना आज हाम्रो यहाँ छोरीहरूले यहाँ छोराहरूलाई भित्राउन सबैजना तयारी हुनुभएको हो? सबै खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ सबैजना माथिदेखि तलसम्म? ए यो फल्लाको छोरी यो पो रहेछ भनेर भन्नुहुन्न? यो त यसको त के मुस्किल रहेछ यसको त, योसँग नहिँडै भन्नुहुन्न? आज आउने हाम्रा छोराछोरी भाइ बहिनीहरू जतिजनालाई ब्याप्टिजम लिएको छ, उनीहरू दुख बिमार कष्ट कठिनाइ हुँदा तपाईँहरू सबै जानुहुन्छ, प्रेम गर्नुहुन्छ उत्तिकै? यो पत्कर भनेर त भन्नुहुन्न होला नि। यस कारण आज यहाँ प्रभु दासहरू हात राखेर प्रार्थना गर्नुहुन्छ नि, त्यो तपाईँले पनि गरेको।
यो हो Message of God TV।
हिब्रू 6 अध्यायको 1 र 2 पद पढौँ त। यहाँनिर क्रमैले ख्रीष्टको शिक्षाका सुरुका शिक्षाहरू के के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ त्यति बेलाको टाइममा चाहिँ पुरानो विश्वासीहरू तर पारै नल्याउने क्या। अघि मैले भने नि, अब प्रभुलाई टाइम दिएको भए पो सिक्छ त होइन। आत्मिक जीवनमा बढ्नको लागि त प्रभुलाई टाइम दिनु पर्यो। ठिक जसै शरीरमा हामी संसारमा जुन कुरोको लागि समय दिन्छौँ, मेहनत गर्छौँ, त्यो कुरोमा हामी उन्नति गर्छौँ। त्यही प्रकारले आत्मिक कुरामा पनि हामी समय दिन्छौँ भने होइन, लगनशीलता राख्छौँ भने हामी प्रभुमा आत्मिक जीवनमा बढ्न सक्छौँ, प्रभु कुराहरू बुझ्न सक्छौँ। र यी मानिसहरू ती मानिसहरू हुन्, उनीहरूको सम्बन्धमा लेखेका हुन्। विश्वास गरेको त धेरै भयो, तर बच्चै छ, आत्मिक जीवनमा चाहिँ बच्चै छ। बुढो नानीहरू, एजेड ब्याप्स भन्छ नि है, शब्द पनि कति मिल्दैन क्या त। बुढो नानीहरू, नानीहरू त नानीहरू, बुढो त बुढै हुन्, तर आत्मिक जिन्दगीमा चाहिँ नानीहरू। यस कारणले 5 अध्याय हामीले पढ्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ है। र अहिले हामीले बुझ्नुपर्ने 6 अध्यायमा आएर हामीले 1 र 2 पद पढ्दाखेरि बुझ्नुपर्ने के, नानीहरू बुझ्नु है यता ल बच्चाहरूले, यहाँ बुझ्नुपर्ने शिक्षा, ख्रीष्टको शिक्षाका सुरुका शिक्षाहरू चाहिँ के के भन्दा चाहिँ मरेका कामहरूबाटको पश्चाताप 1, त्यहाँदेखि परमेश्वरतर्फको विश्वास 2, 2 नम्बरमा डक्ट्रिन अफ ब्याप्टिजम्स, बप्तिस्माहरूको शिक्षा। बप्तिस्माहरू दुईवटा बप्तिस्मा आयो फेरि यहाँ कन्फ्युजन भयो नि। बप्तिस्माहरू दुईवटा के हो बप्तिस्मा? त्यो एउटा चाहिँ मैले बुझेको चाहिँ एउटा आत्माको बप्तिस्मा। अब आज बप्तिस्मा लिएँ नि, मेरो भान्जी पनि आएको छ यहाँनिर, उसले बप्तिस्मा लिएको छैन, 3-4 दिन, 3-4 वर्ष भयो ग्रहण गरेको, पछि लिने भन्दैछ। अनि मैले भनेको बप्तिस्मा तिमीले त लिइसक्यो भनेको, त्यो चाहिँ कहाँ पाउँछ भने आत्माको बप्तिस्मा। आत्माको बप्तिस्मा त्यो चाहिँ हामी पहिला कोरिन्थी 12 अध्यायको 13 पदमा पाउँछौँ, 12 को 12 या 13 पढाउनु त झट्टै ल झट्टै, को बाइबल खोल्नु सिपालु छ ल त। आत्माको बप्तिस्मा भन्छ
किनकि चाहे हामी यहुदी हौँ चाहे ग्रीक, चाहे हामी कमारा हौँ चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दिइयो।
13 पद होइन, 12 को 13 है।
13।
Right on the day of salvation we are baptized into the body of Christ by the Holy Spirit. पवित्र आत्माद्वारा ठिक उद्धारको दिनमै हामी ब्याप्टिजम भइसक्यो अनसिन प्रकारले। जुन दिन हामीले पापलाई मान्यौँ त्यही दिन ब्याप्टिजम भयो हाम्रो। अब यो चाहिँ अघि मैले भने outward manifestation of inward change, भित्र परिवर्तनको बाहिर प्रकटीकरण।
बप्तिस्मा लिइसकेको भइसकेको मान्छेहरूलाई अहिले पानीको बप्तिस्मा दिएको कुरा बुझ्यो? So there are two kinds of baptism, water baptism र स्पिरिचुअल ब्याप्टिजम। ठिक उद्धारको दिनमा, right on the day of salvation, we are baptized by the Holy Spirit, in the Holy Spirit, in the body of Christ. आत्माद्वारा हामीलाई शरीरमा ल्याइयो, प्रभुको शरीरमा, चर्चमा ल्याइयो। कुरा बुझ्यो? क्लियर भयो? अब त्यो भइसकेको कुरालाई चाहिँ अहिले तमाम मण्डलीको अगाडि चाहिँ अहिले पानीमा डुबाइयो। म चाहिँ मरिसकेको मान्छे भनेर प्रमाण दिएको। त्यो लागि बप्तिस्मा दिँदाखेरि हामीले दिँदाखेरि उहाँको मुखको साक्षी अनुसार भन्यो, गवाइदियो नि त होइन? प्रभुलाई छोड्दैन, छोड्दैन। कसरी पापको क्षमा भयो? प्रभुको रगतले भने होइन? कि एउटाले भनेको कारण अर्कोले सिकेर भनेको है? यस कारणले गर्दाखेरि सो दुई प्रकारको बप्तिस्मा बाइबलले भन्छ। एउटा कुन बप्तिस्मा? आत्माको बप्तिस्मा। उद्धारको दिन पाप मानि लिँदाखेरि, विश्वास गर्दाखेरि बप्तिस्मा भइहाल्यो। अब अहिले वाटर ब्याप्टिजम, पानीको बप्तिस्मा। यस कारणले गर्दाखेरि फर्स्ट मरेका कामहरूको पश्चाताप, त्यसको बादमा परमेश्वरको विश्वास, अदृश्य परमेश्वरलाई देखे जस्तो गरेर एउटा मान्छेले विश्वास गर्नु। कहिले परमेश्वरले देखेको छैन, मैले पनि देखेको छुइनँ। देख्यो नानीहरूले? देख्यो? देख्यो प्रभु येशूलाई? कसैले देखेको छैन, सुनेको मात्रै। तर देखे जस्तो गरेर हृदयमा उहाँको प्रेम छचल्किन्छ, हामी अनुभव गर्छौँ, आँखाबाट आँसु झार्छौँ, खुसी हुन्छौँ, उहाँको लागि मर्न तयारी हुन्छौँ। यसलाई भन्छ परमेश्वरको विश्वास। त्यो लिभिङ फेथ हो, त्यो लिभिङ फेथ हो, जिउँदो विश्वास हो। अदृश्य परमेश्वरलाई देखे जस्तो गरेर हामी अनुभव गर्दछौँ, उहाँको लागि मर्न पनि तयारी हुन्छौँ। सो परमेश्वरतर्फको विश्वास दोस्रो। अब तेस्रो चाहिँ डक्ट्रिन अफ ब्याप्टिजम्स, बप्तिस्माहरूको शिक्षा। बप्तिस्माहरूको शिक्षा, बप्तिस्माहरूको शिक्षा बुझ्यो होइन? अघि बताइयो है। अब त्यसको बादमा यहाँ के भन्छ? And of laying on of hands, हातहरूको रखाइ, हातहरूको रखाइ, एउटा हात होइन, हातहरूको रखाइ। अब यो हातहरूको रखाइ चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ एक्लै हुनुहुन्थ्यो, हुनु त आत्माद्वारा अघि ख्रीष्टको शरीरभित्र तपाईँलाई ल्याइसकियो, तपाईँ एक्लै हुनुहुन्थ्यो। ख्रीष्टको शरीरको अर्थ यानि कि मण्डलीको एउटा अङ्ग तपाईँ भइसक्नु भयो, पवित्र आत्माले तपाईँलाई मण्डलीको एउटा अङ्ग बनाइसक्नु भयो। अब प्रगति रूपले एउटा देखि चाहिँ अदृश्य, एउटा परमेश्वरले गर्ने, उहाँको आत्माले गर्ने कामहरू छ, एउटा मान्छेले गर्ने काम है, डेलिगेट अथोरिटिज भन्छ। अब मण्डलीका अगुवाहरू, प्रभुको दासहरू, उहाँ त डेलिगेसन, उहाँले डेलिगेट गर्नुहुन्छ है, प्रतिनिधि गर्नुहुन्छ, परमेश्वरको पक्षमा काम गर्नुहुन्छ। परमेश्वरले जे उहाँको वचन भन्छ त्यो गर्छ। हामी चाहिँ उहाँको डेलिगेसन हो, बुझ्नुभयो है? सो अब अहिले हात रखाइने चाहिँ डेलिगेट गरिन्छ। प्रभुको दासहरूले अहिले सम्पूर्ण मण्डलीमा चाहिँ यहाँहरूलाई गाभिँदैछ है। आत्माले त गाभिसक्यो, हात राखेर भन्छ। हामी सम्पूर्ण मण्डली, यस कारण त्यो शब्द भुल्नु हुँदैन, त्यो सेन्टेन्स, म हात राख्दैछु होइन, सम्पूर्ण मण्डलीलाई प्रतिनिधित्व गर्दै यो बहिनीको शिरमा टाउकोमा हात राखेर हामी प्रार्थना गर्दछौँ, यस्तो हो, बुझ्नुभयो? हात राख्नु त्यो भनेको तपाईँलाई आइडेन्टिफाई गर्दैछ, तपाईँ चाहिँ मण्डलीको एउटा अङ्ग है भनेर तमाम मण्डलीमा आइडेन्टिफाई गराउँदैछ तपाईँलाई। त्यही कुरो चाहिँ यो प्रेरित किताबमा हामी त्यो सिक्न पाउँछौँ, त्यहाँ हेर्न पाउँछौँ। प्रेरित किताब राम्रो बुझ्नुहोस् है। अब यो बुझ्ने मान्छेले नि यो चाहिँ भित्र ख्वाप्पै गाडेर राखेको छ भने त्यसले मण्डलीमा भोलि गएर चकचक गर्दैन, त्यसले उपद्रव गर्दैन, त्यसले मयौँ भन्दैन, मुड्की पछार्दैन। त्यसले मण्डलीमा त अङ्ग त टाँसी त हाल्यो। अब यो हात उहाँ पर थियो, यहाँनिर टाँसेपछि यसले फुत्त उकिँदै फेरि यहाँ ड्याम्मै हिर्काउँछ क्या हो, हिर्काउँछ? यो मुख फुत्त उकेर यहीँ नै थुक्छ, थुक्छ। यो कुरा बुझ्ने मान्छेले उपद्रव मण्डलीमा गर्दैन। अब यो के छ भने एउटा युनिभर्सल चर्चको रूपमा आत्माले उहाँको बडीमा, उहाँको शरीरमा समावेश गर्छ, आबद्ध गराउँछ है। अर्को लोकल चर्चमा, स्थानीय मण्डलीको रूपमा, यो स्थानीय मण्डली लोकल है, यहाँनिर देखि प्रकारले यहाँ जसले बप्तिस्मा लियो, हात राखेर प्रार्थना, उनीहरूले यो मण्डलीको यो भाइ यो बहिनी चाहिँ यो मण्डलीको सदस्य हुन्। अब यिनले के गर्नुपर्छ? यो मण्डलीमा लागिरहनुपर्छ। उसलाई दिएको रिस्पोन्सिबिलिटी के छ, पवित्र आत्माले दिएको उसलाई गिफ्ट के छ त्यो अनुसार उसले के गर्नुपर्छ, मण्डलीमा काम गरिरहनुपर्छ। कोही पनि निष्क्रिय छैन, कोही पनि बेकारी छैन, सबै एक्टिभ मेम्बरको रूपमा उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट गिफ्ट अनुसार उनीहरू कार्यरत सेवारत मण्डलीमा हुन्छ। कुरा बुझ्यो है? यस कारणले गर्दा यहाँ हामी के हात राख्ने कुरा चाहिँ के हो भने एकजना सिङ्गल पर्सन होइन, हायर अथोरिटीले उसले मात्रै गरेको होइन। अहिले यहाँ जसले हात राख्नुहुन्छ उहाँहरू डेलिगेट गर्दैछ मण्डलीलाई। मण्डली सम्पूर्ण मण्डलीको हात एउटा मात्र राख्यो भने त मरिहाल्छ नि त निसासेर। र सम्पूर्ण मण्डलीले यो बहिनी, यो छोरी, यो छोरा चाहिँ मण्डलीको एउटा अङ्ग भए भनेर प्रतिनिधित्व गर्दैछ, यो बुझ्नुपर्छ है। सो यहाँनिर त्यो कुरा हामी प्रेरित किताब कति पाउँदैछौँ? प्रेरित किताब 6 अध्यायको यहाँ के भएछ, खाँचो परेछ, अलिक लामो छ यहाँ, त्यो कुराहरू हामी नपढौँ। 7जना मान्छेलाई मण्डलीमा प्रभुको काममा नियुक्त गरिँदैछ। 5 र 6 पद पढिदिउँ।
अनि यस कुराले सारा समूहलाई खुसी पार्यो अनि उनीहरूले विश्वास र पवित्र आत्माले भरपूर भएका मानिस स्टिफनसलाई अनि फिलिप, प्रखुरस, निकानोर, तिमोन, पर्मेनास र एन्टियोकका एकजना यहुदी धर्म अपनाउने निकोलसलाई चुने, जसलाई तिनीहरूले प्रेरितहरूका सामु ल्याए अनि प्रार्थना गरेर उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे।
6 पद कुरो बुझ्नुभयो? 7जना मान्छेलाई यहाँ आइडेन्टिफाई गर्दैछ, यिनीहरूले चाहिँ अब प्रभु काम गर्छ है भनेर। सो हात रखाइ भनेको चाहिँ कुरा त्यो पहिलो नम्बर कुरा त्यो बडीमा उहाँको शरीरभित्र, उहाँको प्रभु येशू मसीहको शरीर चाहिँ के हो? मण्डली। यहाँ ड्याम्मै भरिएको छ अहिले होइन? के हो उहाँको बाबु भन्नु त? शरीर, प्रभु येशू ख्रीष्टको शरीर। प्रभु येशू ख्रीष्टको प्रत्यक्ष शरीर त्यो दिनमा थियो, जुन शरीर क्रुसमा टङ्गाइयो, लात र घुसीको वर्षा पर्यो, कोर्राको वर्षा पर्यो, लहु लुहान भए, खुनै खुन भए, छत विक्षत भए, क्रुसमा टाङ्गियो, निर्ममतासँग उहाँलाई क्रुसमा मारिए। त्यो उहाँको फिजिकल बडी थियो, शरीर नै थियो, देह। अब त्यो शरीर उहाँले क्रुसमा सुम्पेर अर्को शरीर गठन गर्नुभयो, त्यो चाहिँ मण्डली। बुझ्नुभयो त? सो तपाईँहरूलाई आज मण्डलीमा आइडेन्टिफाई गराउँदैछ कि तपाईँ पनि मण्डलीको के हो? एउटा अङ्ग, उहाँको शरीरको एउटा अङ्ग हो। मैले भनिसकेँ, मण्डलीमा आइसके हात रखाएको कुरा बुझ्ने मान्छेले त मण्डलीमा चकचक गर्दैन, तोतरो गर्दैन, घुसी पछार्दैन। त्यसले उसले के गर्छ? प्रभुले दिएको योग्यता अनुसार डिफ्रेन्ट डिफ्रेन्ट दिएको छ नि त। पहिलो कोरिन्थी 12 अध्यायमा हामीले पढ्दाखेरि हामीलाई क्लियर ज्ञान हुन्छ, हामीलाई के के दिएको छ। एउटै आत्माले, परमेश्वरको वचनमा के भन्छ? एउटै आत्माले। आउनुहोस् त, अलिकति बुझ्नु सायद आवश्यक पर्छ। सबैजना मुख हुनु सक्दैन, सबैजना नाक हुनु सक्दैन, सबैजना हात हुनु सक्दैन। त डिफ्रेन्ट डिफ्रेन्ट गिफ्ट हामीलाई दिएको छ, तर दिएको छ। No one is giftless believer in the church. मण्डलीमा कोही पनि गिफ्टलेस छैन। एक एकवटा उसलाई दान वरदान परमेश्वरले एउटै आत्माले दिएको छ भन्छ। अनि ऊ चाहिँ त्यो बडी अफ क्राइस्टमा, ख्रिस्टको शरीरमा उसले कार्यरत हुन्छ, गरिबस्छ। बुझ्नुहुँदैछ? 12 अध्यायको 4-5 पढौँ त।
अनि वरदानहरू किसिम किसिमका छन्, तर आत्मा उही हुनुहुन्छ। अनि सेवाहरू पनि किसिम किसिमका छन्, तर प्रभु उही हुनुहुन्छ।
अब अझ यहाँ अगाडि 9 र 10 पद पढौँ, 9, 10, 11।
अनि अर्कोलाई उही आत्माद्वारा विश्वास र अर्कोलाई उही आत्माद्वारा निको पार्ने वरदानहरू, अनि अर्कोलाई सामर्थ्यका काम गर्ने क्षमता, अर्कोलाई भविष्यवाणी।
यही ओही आत्माद्वारा भनेको पवित्र। इङ्ग्लिस बाइबलमा क्यापिटल लेटरमा एस सुरु हुन्छ, SPIRIT। यो चाहिँ पवित्र आत्मा, पवित्र आत्माले गिफ्ट बाँड्ने, मान्छेले होइन। यसमा धेरैजना मान्छेले बाँडेको गिफ्टहरू फेल हुन्छ। अलिकति काखी च्याप्ने खालके, अलिकति भाइ भतिजावाद, नातावाद भन्छ नि, मण्डली सक्खा पारेको छ त्यसले पनि। चेप्ने क्या, काखी चेप्ने, उसको कुरा सुनिदियो भने चाहिँ उसले चेपिहाल्छ। अलिक पैसा धेरै चढाउने खालको मान्छे भने त्यसलाई पनि चेपिदिइहाल्छ, त्यसो पनि गर्छ, त्यसले पनि सक्खा पारेको छ मण्डली है। तर मान्छेले दिएको होइन, अलिक पैसा दिनेलाई चेप्यो, उसलाई सहकर्मी बनाइदिइहाल्यो है, या त कुनै के अब है वचन दिनु उसलाई के दाहिने बाहिने के पारा, के पारै छैन उसलाई, के भन्दा के भन्छ।
उसले कता कुरा कहाँ के भनिपठायो, कोहीले गाली गरेर सक्छ, तर पनि उसलाई मेसेन्जर बनाइदियो। नातावादले पनि सक्खा पार्छ। मान्छेले बाँडेको Holy Spirit will give the gifts to the believer, those are baptized in the body of Christ. कुरो बुझ्नुभयो? पवित्र आत्माले, यस कारणले वही आत्माद्वारा, फेरि पनि पढौँ 9 पद।
अनि अर्कोलाई उही आत्माद्वारा विश्वास र अर्कोलाई उही आत्माद्वारा निको पार्ने वरदानहरू।
यस कारण प्रभुको दासहरू हात लगाएर मण्डलीलाई प्रतिनिधित्व गर्दा शिरमा हात राखेर प्रार्थना गरिदिन्छ। तर म कहिले पनि यसरी भन्न सक्दिनँ, म आज यो बहिनीलाई टाउकोमा हात राखेर प्रार्थना गर्छु, यिनलाई चाहिँ वचनको चाहिँ सिपालु बनाइदिनुहोस् भन्दा कहिले पनि हुँदैन। त्यो त पवित्र आत्माले बाँड्ने कुरा। म त खालि हात राखेर प्रार्थना गरिदिन्छु। मेरो दुर्बल मान्छे तपाईँको आज्ञाकारितामा मण्डलीलाई प्रतिनिधि गर्दै यो बहिनीको यो भाइको टाउकोमा हात राखेर प्रार्थना गरिदिन्छु। तर पवित्र आत्मा त गिफ्टै, जे तपाईँले दिनु पवित्र आत्माद्वारा दिनुभएको छ गिफ्ट, त्यो अनुसार यिनले सेवारत हुन सकुन्, मण्डलीमा कार्यरत हुन सकुन्। यति मात्रै हो हाम्रो। हामी गिफ्ट बाँड्न सक्छौँ, गिफ्ट बाँड्न सक्छौँ, हामी दान वरदान बाँड्न सक्छौँ। यसलाई त गाउने सिपालु बनाइदिनुहोस्, यसलाई त के अरे वचन दिने सिपालु बनाइदिनुहोस् भन्न सक्छौँ। यसले प्रार्थना गरेर बिमार सँगसँगै जाति होस् भनेर भन्न सक्छौँ। पवित्र आत्माले दिनुहुन्छ वरदान चाहिँ, बुझ्नुहुँदैछ? प्रभुको दासहरूले चाहिँ उनीहरू डेलिगेट मात्रै गर्छ, प्रतिनिधित्व गर्छ, सम्पूर्ण मण्डलीहरू प्रतिनिधि गर्दै उसले प्रार्थना गर्दै। सो नम्बर 1 कुरा चाहिँ तपाईँ एक्लो हुनुहुन्थ्यो मण्डलीमा आइडेन्टिफाई गर्यो, ख्रीष्टको शरीरमा ल्याइयो। दोस्रो कुरा, परमेश्वरले हामीलाई वरदान दिनुहुन्छ, पवित्र आत्माद्वारा हामीलाई वरदान दिइन्छ। त्यो तपाईँमा डिपेन्ड गर्छ, त्यो समयले त्यो कुरालाई प्रकट गर्छ, एकैचोटि गर्दैन। तपाईँलाई पवित्र आत्माले वरदान दिनुभयो, केही न केही दिनुभएको छ, पक्का दिनुभएको छ, दिनुहुन्छ। दिएको छ भने तपाईँलाई त्यही कुरामा कसो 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 तपाईँलाई पार आइहाल्छ, कसो कसो गरेर तपाईँको त्यो सेवाले मण्डलीमा उन्नति ल्याउँछ, बुझ्नु भएन? त्यो कुराले उन्नति ल्याउँछ। अब तपाईँ त्यो कुराको लागि सन्तुष्ट हुनुहुन्छ। यहाँ एउटा कुरा ल्याएछ, 7 पद, 12को 7।
तर सबैलाई फाइदा होस् भनेर हरेकलाई आत्माको प्रकाश दिइन्छ।
हेर्नुहोस्, यो त गिफ्ट माथिदेखि त्यो के अरे गिफ्टको कुरा 4 पददेखि गर्दै गर्दै आएछ। र मैले कुन कुरालाई ध्यान केन्द्रित गर्न चाहँदैछु भने सबैलाई फाइदा होस् भनेर। But the manifestation of the Spirit, पवित्र आत्माको, is given to every man to profit with all. सबैलाई उन्नति होस् भनेर, एकजनालाई होइन, मलाई होइन। मैले के सेवा गर्दैछु? मलाई मजा आउनुको लागि हो कि मण्डलीलाई मजा आउनुको लागि? मण्डलीलाई उन्नति पुग्नु कि मलाई उन्नति पुग्नु? म वाह वाह पाउनुको लागि हो। ल, के को लागि भन त बाबुहरू? धेरै जग्गा एउटाले अगाडि बसेर खेपेको खेपेको छ, तर मण्डली त कोही सन्तुष्टि छैन। मण्डली हो त्यो बुढोले पारै ल्याउँदैन भन्छ। हो, अब उसले नै यो शनिबार पनि हाँक्छ, मङ्गलबार पनि हाँक्छ, बिहिबार पनि हाँक्छ, वचनको एउटै पारै छैन। परमेश्वरले दिएको छैन, जबरजस्ती गर्दैछ। मण्डलीलाई त प्रफिट पुग्नु पऱ्यो नि त, मण्डलीमा एडिफिकेसन पुग्नु पऱ्यो नि त, उन्नति पुग्नु पऱ्यो कि परेन? वरदानहरूको कुरा गर्दै घरि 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 हामी पहिलो कोरिन्थी 14 अध्यायमा गएर हेऱ्यो भने यहाँ पढौँ त ल। For the edification of the church, for the edification of the church भनेर घरि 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 आएछ। 14 अध्यायको छट्टै पढिदिइहाल्नुहोस्, 4 पद पढ्नुहोस् पहिला।
जसले अन्य भाषा बोल्छ उसले आफ्नै उन्नति गर्छ, तर जसले भविष्यवाणी बोल्छ उसले मण्डलीको उन्नति गर्छ।
मण्डलीको उन्नतिमा ध्यान गर्नुहोस् है। मण्डलीको उन्नति तपाईँको सेवाले हाम्रो छोरीहरू, हाम्रो बहिनीहरू, हाम्रो दिदीहरू जतिजना हुनुहुन्छ, हाम्रो भाइहरू, प्रत्येकले गरेको सेवाले मण्डलीमा उन्नति पुग्नुपर्छ। वाह वाही पाउनको लागि होइन, स्याबासी पाउनको लागि होइन, फेमस हुनको लागि होइन, ठुलो भनी माग्नको लागि होइन। आज सेवाहरू सबै ठुलो भनी माग्नको लागि गरिन्छ। म चाहिँ प्रशंसा पाउन सकौँ भनेर नाम आयो भने यत्रो हुन्छ नाक, नाम आएन फेरि त्यो नाक थ्याप्चे हुन्छ, अन्त अनुहार बाङ्गिन्छ उसको, अन्त उसले सक्दैन सेवा गर्न, उसको आनन्दै हराइहाल्छ। मान्छेमा डिपेन्डेन्ट भयो, पवित्र आत्माद्वारा बाँडिएको गिफ्टमा होइन। त्यस कारण यहाँ भन्छ मण्डलीको उन्नतिको लागि। अगाडि 5 पद,
तिमीहरू सबैले भाषाहरू बोलेका तर विशेष गरी भविष्यवाणी गरेका म चाहन्छु, किनकि भाषाहरू बोल्नेले मण्डलीले उन्नति पाओस् भनेर अनुवाद गरेन भने भविष्यवाणी गर्ने नै ऊभन्दा ठूलो हो।
यहाँ थुप्रो कुरा लेखेको छ, हामीले ध्यान दिनुपर्ने कुरा मण्डलीको उन्नति। चर्च मे रिसिभ एडिफाइङ, मण्डलीले उन्नति पाउनु पर्यो। एडिफाई the church, मण्डलीमा उन्नति गर्छ भन्दैछ। फेरि 12 पद तल,
यस प्रकारले तिमीहरूले पनि मण्डलीको उन्नतिका निम्ति भरपूर हुने यत्न गर, किनकि तिमीहरू आत्मिक दानहरूका निम्ति जोसिला छौ।
मण्डलीको उन्नति। मण्डली भनेको एकजना मान्छे हो, मण्डली भनेको एकजना मान्छे हो कि थुप्रो? थुप्रो। मण्डलीको उन्नति हुनु पर्यो। बडा मात्रै खुसी हुनुभयो, तर सखा मण्डली चाहिँ कोहीले मनै पराएको छैन भने त्यो भयो मण्डलीको उन्नति भयो? भएन है। यस कारणले गर्दाखेरि हामी प्रभुको छोराछोरीहरू मेन प्लिजर हुनु हुँदैन। मान्छे खुसी पार्ने क्या, मान्छे खुसी पार्नुपर्छ, सबैलाई खुसी पार्नुपर्छ बाइबलले भन्छ, तर सेल्फिस मोटिभले होइन। आफ्नो दुनो सोचाउनु भन्छ नेपालीमा कस्तो शब्दहरू छ होइन, आफूको वाहवाही पाउनको लागि, आफ्नो प्रशंसा पाउनको लागि, अब्बुई यो मान्छे त भयङ्कर रहेछ यहाँको, आमा यो भयङ्कर भयङ्कर रहेछ बहिनी भनी माग्नुको लागि सेल्फ मोटिभमा कसैलाई हामी प्लिज गर्नु हुँदैन। विश्वासी भएपछि हामीले सबैलाई प्लिज गर्नु, परमेश्वरलाई प्लिज गर्नु, परमेश्वरलाई खुसी पार्नुपर्छ, सबै हामीद्वारा खुसी होस् सबैजना, तर सेल्फिस मोटिभले चाहिँ होइन। कुरा बुझ्यो? बुझ्दै हुनुहुन्छ? So church may receive edifying for the edification of the church. जे जे गिफ्ट, वरदान, दान वरदान पवित्र आत्माद्वारा हामीलाई दिएको छ, यो चाहिँ मण्डलीको उन्नतिका लागि व्यवहार गरिनुपर्छ। सो यहाँनिर पौलुसले पहिला तिमोथी 4 अध्याय, पहिला तिमोथी 4 अध्याय, पहिला तिमोथी 4 अध्याय, पहिला तिमोथी 4 अध्याय 14 पद, neglect not the gift that is in thee which was given thee by prophecy with the laying on of the hands of the presbytery. Presbytery भनेको हो प्राचीनहरूको हात राख्नाले, तर प्राचीनहरूले गिफ्ट दिएको छैन। पहिला कोरिन्थी 12 अध्यायमा हामीले क्लियर कट पढिहाल्यौँ, Holy Spirit will give the gifts, पवित्र आत्माले दिनुहुन्छ। पढौँ त 4 अध्यायको 14 पद, पहिला तिमोथी।
तिमीमा भएको दानलाई हेलचेक्राइ नगर, जुन चाहिँ प्राचीनहरूका हातहरू राखिँदाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिएको थियो।
प्राचीनहरूले दिएको होइन, प्राचीनहरूको हात राख्दा चाहिँ हो, तर पवित्र आत्माले दिएको गिफ्ट चाहिँ है, पवित्र आत्माले दिनुहुन्छ वरदान चाहिँ, मान्छेले होइन। मान्छेले दिने भए त आमा मैले दिनु सक्ने, मेरो मण्डलीको सब एक सय एकचोटि प्रचार गर्ने बित्तिकै लाखौँ मान्छे घोडा टेकाइदिइहाल्थेँ नि त, त्यो वरदान दिइहाल्थेँ त म, मेरो अधिकारमा भएको भए होइन। यहाँ प्रभुको दास हुनुहुन्छ, उहाँको अधिकारमा भएको भए आजको सबै भाइहरूलाई यस्तो वरदान दिन्थ्यो, जाऊ काठमाडौँ प्रचार गर, बजारमा जाने बित्तिकै सबैजना प्रभुमा आइहाल्थ्यो त, सबैजना आइहाल्थ्यो त, अन्त त्यो गिफ्ट दिन्थ्यो त, अन्त पवित्र आत्माले दिनुहुन्छ मण्डलीको उन्नतिको लागि। सो यो कुरालाई चाहिँ अब हामीले हाम्रो नानीहरूले बुझ्नुपर्छ, सबै बप्तिस्मा लिनेहरूले बुझ्नुपर्छ, कोही पनि गिफ्टलेस छैन, नो वान is गिफ्टलेस, वरदान बिनाको कोही पनि छैन। अब तपाईँले यति प्रेयरफुली यति याद गर्नु पऱ्यो। यस कारण यहाँ एउटा शब्द के 4 अध्यायको 14 पदमा के शब्द रहेछ, नेग्लेक्ट न के भन्छ नेपालीमा के भनेको रहेछ, हेलचेक्राइ, हेलचेक्राइ। आफ्नो सेवाको लागि, आफ्नो परमेश्वरको मालिकको सेवाको लागि हेलचेक्राइ गर्नु भएन। तपाईँले फाइन्ड आउट गर्नु पर्यो। प्रभुको चरणमा बसेर घोडा टेकेर, प्रभु तपाईँले मलाई के दिनुभएको छ, तपाईँको घरमा तपाईँको मण्डलीमा मैले के गर्दा त मण्डलीको उन्नति हुन्छ, के होला, सन्तुष्टिसँग खोज्नु पर्यो। कहिले मैले यो कुरा गर्दाखेरि मण्डलीमा उन्नति हुन्छ हेर्नु पर्यो। आफूलाई मजा लाग्ने है, आफूलाई वाहवाही पाउने कुराको लागि होइन। कुरा बुझ्यो? अस्ति नै मैले यो सेवामा आउँदाखेरि त्यहाँ एउटा पावलले गरेको प्रार्थना सिकाएको थिएँ। के भयो, उसले प्रार्थना गरेको थियो, के प्रार्थना गरेको थियो? What will thou have me to do? प्रभु तपाईँले के चाहनुहुन्छ, म के गरौँ? ल हुन्छ हुन्छ भने कसैले पनि गरेन होला हो। अब आजदेखि चाहिँ बप्तिस्मा लिनेले पक्का गर्ने, प्रभु तपाईँ के चाहनुहुन्छ, म के गरौँ? त्यसरी हामीले काममा आउनुपर्छ। यो दोस्रो कुरा हो। अब तेस्रो कुरा बाइबलले के भन्छ भने गलातीको पत्री अब यो कुरा पनि आजको दिन पनि हाम्रो बिचमा मण्डलीमा त्यो गएको छैन। आज बप्तिस्मा लिने भाइ बहिनीहरूले यो कुरालाई कायम गर्नुपर्छ। 3 अध्यायको 27-28।
किनकि तिमीहरू जतिले ख्रीष्‍टभित्र बप्‍तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्‍टलाई ओढेका छौ। अनि त्यहाँ न यहूदी रह्यो न ग्रीक, न कमारा न स्वतन्त्र, न पुरुष न स्त्री नै, किनकि ख्रीष्‍ट येशूमा तिमीहरू सबै एकै हौ।
यो कुराले के बताउँछ? बप्तिस्मा लिइसकेपछि, अघि मैले भने पवित्र आत्माले उहाँको शरीरभित्र बप्तिस्मा दिइसके, ल्याइसकेपछि अब त्यहाँ जातपात रह्यो, न यहुदी न ग्रिक भन्छ। राईले राईसँग मात्रै बिहा गर्ने, हाम्रो छोरीले राई खोज्दै हिँड्दै गरिरहेछ, त्यस्तो हुन्छ? नेवारले नेवार खोज्दै हिँड्ने है, पुनहरूले पुन मात्रै खोज्दै हिँड्ने, त्यस्तो हो? त्यस्तो हो। बिहाको प्रसङ्ग आउँदाखेरि यो भइहाल्छ, आमा बाउले नै बिगारिहाल्छ। आमा बाउले भन्नुपर्छ, आमा बाउको मनमा जातपातको भेदभाव कहिले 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 हुन्न। हाम्रो जात छ? जात छ? हाम्रो जात छैन त। एउटाले टेपको पानी रनिङ वाटर लिएर आयो अलिकति, एउटाले ऊ त्यो खोलाबाट लिएर आयो, एउटाले कुनै कहाँको पानी ल्यायो, तर एउटै ग्लासमा सबै हालेपछि त त्यहाँ रह्यो। यो बागमतीको पानी हो कि यो टेपको पानी हो कि यो बिसलेरी के मिनरल वाटर हो कि यो के रह्यो त्यहाँ? एउटै भयो, एउटै मिसियो। अब हाम्रो आत्मिक क्षेत्रमा संसारमा मात्रै हाम्रो जातपातहरू छ, अफिसियल चाहियो नि त है, तर प्रभुमा हाम्रो जात छ? हाम्रो जात छ? छैन। सानो जात ठुलो जात कहिले पनि छैन। बिहा गर्दाखेरि हामीले यो ब्यारियर भन्छ नि, यो बाधाहरू हटाउन सक्नुपर्छ। मेरो दुईजना छोरीहरू छ, मैले सोचेको छु यदि जरुरत त्यस्तो अवस्था आउँछ भने कुनै पनि जातलाई दिनुको लागि म तयारी छु। कुनै पनि जातलाई, सानो जात होस् कि ठुलो जात होस्, कालोभन्दा स्वाट कालो कराईको पिँध जस्तो आओस्, परमेश्वरले त्यो देखाएको हुनु पऱ्यो, म दिन तयारी छु। म आफ्नो राई जात खोज्दै हिँड्दिनँ, जति सक्दो चाहिँ त्यस्तै होस्, अलिकति नमुना पनि हुन्छ। हाम्रो जग्गातिर आदिवासीहरू नेपालीले बिहा गरेको छ कतिजना, कस्तो खुसी लाग्छ क्या, कति न त अब कालो आदिवासीहरू हाम्रो ऊ त कालो हुन्छ नि त है, कालो कालो हुन्छ, गोरो मान्छेले कालो बिहा गरिरहेछ त अन्त। जातपातको कुरा हो। यहाँ तक उच्च नीच गरिब धनी पढा अनपढ त्यो पनि हामीले राख्नु हुँदैन, त्यो पनि राख्नु हुँदैन। तर परमेश्वरको इच्छा, त्यो त अधिकार छ, हामी सबैको अधिकार छ। परमेश्वरको इच्छामा गर्ने चाहिँ सबैको अधिकार छ। तपाईँले जे भन्नुहुन्छ, सेल्फिस मोटिभलाई त्यागेर तपाईँले जे भन्नुहुन्छ त्यो कुराको लागि म राजी छु, तपाईँले भन्नुभयो भने। अब हामी परमेश्वरको भयो कि भएन? भयो कि भएन? सो एउटा बडीभित्र ल्याइसकेपछि, मिलाइसकेपछि त्यहाँ जात पात कालो गोरो धनी गरिब उच्च निच केही पनि रहन्छ त्यहाँ? केही रहँदैन। सो ब्याप्टिजमले त्यही प्रकारले हात रखाइले त्यो कुरालाई प्रकाश गर्छ। त्यो कुरालाई हामीले कायम राख्नुहोस्। जिन्दगीमा पनि ब्याप्टिजम लिने मान्छेहरूले, हात रखाइ गरेको मान्छेले जातपातको कुरा कहिले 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 नगर्नु, कहिले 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 जातपातको कुरा नगर्नु। हामी सबै प्रमेय फिल गर्न नदिनु है। हाम्रो व्यवहारले गर्दा कति अब संसारमा सानो ठुलो जातका कुराहरू छ, उनीहरूले आफूलाई इन्फेरियर अनुभव गर्छ, अप्ठ्यारो अप्ठ्यारो मान्छे बिचरा। हामीले किन त्यस्तो फिल गराउनु दिनु? अरे मेरो भाइ हो त हौ, मेरो बहिनी हो त, मैले किन त्यस्तो फिल गराउनु दिनु? कुरा बुझ्नुभयो? सो ब्याप्टिजम र हात रखाइले झन्डै झन्डै सिमिलर कुराहरू गर्छ। यति मात्रै प्रकट रूपमा अहिले हात राखेर प्रार्थना गरिन्छ है। प्रभुको दासहरूले, उमरदार प्राचीनहरूले भनेको छ है, हात राखेर। तर उहाँको चमत्कारी हात होइन त्यो, तर उहाँले त्यो डेलिगेट गरेको मात्रै, प्रतिनिधि रिप्रेजेन्ट गर्दैछ चर्चलाई। होल चर्चमा, होल चर्चले, सम्पूर्ण मण्डलीले यो कुरा जाहेर गर्दैछ, आज बप्तिस्मा लिने फल्ना बहिनी, यो फल्ना भाइ चाहिँ हाम्रै बहिनी हो, मेरै बहिनी हो भनेर हरेकले कबुल गरेको अहिले अहिले प्रार्थना गर्छ नि, तपाईँले चाहिँ भन्नुहुन्न, तर यहाँ प्रभुको दासले प्रार्थना गर्दाखेरि त्यो कुरा तपाईँले भनेको कुरा यहाँ भन्दैछ। सबैजना आज हाम्रो यहाँ छोरीहरूले यहाँ छोराहरूलाई भित्राउन सबैजना तयारी हुनुभएको हो? सबै खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ सबैजना माथिदेखि तलसम्म? ए यो फल्लाको छोरी ए पो रहेछ भनेर भन्नुहुन्न? यो त यसको त के मुस्किल रहेछ यसको त, योसँग नहिँडै भन्नुहुन्न? आज आउने हाम्रा छोराछोरी भाइ बहिनीहरू जतिजनालाई ब्याप्टिजम लिएको छ, उनीहरू दुख बिमार कष्ट कठिनाइ हुँदा तपाईँहरू सबै जानुहुन्छ, प्रेम गर्नुहुन्छ उत्तिकै? यो पत्कर भनेर त भन्नुहुन्न होला नि। यस कारण आज यहाँ प्रभुको दासहरू हात राखेर प्रार्थना गर्नुहुन्छ नि, त्यो तपाईँले पनि गरेको, तपाईँले पनि गरेको त्यो प्रार्थना चाहिँ। यस कारणले गर्दा प्रभुको दासहरूले प्रार्थना गर्दा भन्छ, यो छोरीको यो छोराको दुःखमा हामी दुखी छौँ, दुखी हुनेछौँ, यो छोराको सुखमा हामी सुखी हुनेछौँ भन्छ कि भन्दैन? बराबर यस्तो है यो कुरा। अब हाम्रो कति यहाँ कर्नाटकमा कति बिमारीहरू छ, कतिजना पुग्नुभयो, कतिजना एक दिन पनि गएको छैन होला है। मलाई पनि तपाईँहरू, म कहाँको मान्छे यहाँ, मलाई कति प्रेम दिनुभयो तपाईँहरूले आउनुभयो, त्यो त शरीरको दर्शन भयो, शरीरको एउटा अङ्ग भएर है। अब कतिजना तपाईँहरूको बिमारी छ यहाँनिर, सिरियस सिरियस अवस्थामा छ, जतिहरू जानुभयो नि उहाँले चाहिँ ख्रिस्टको शरीरको काम गरेको है। भयङ्कर ठुलो, यो त परमेश्वरले हिसाब लेखिरहेछ। जो जो जान सक्थे, केही हात बढाउन सक्थे, तर गरेनन् नि, त्यो पनि हेरिरहनु भएको छ। तपाईँको हिसाब किताब लागिरहेछ, ए त्यो चाहिँ यस्तो, तर आफू बिमार हुँदा चाहिँ आइदिइरहोस् होइन, आफू बिमार हुँदा त सबैले सघाउ पुगाओस्, तर अरू बिमार आपत्ति पर्दा चाहिँ आफू जाँदैन। अन्त तपाईँ मण्डलीको अङ्ग भयो? भएन, तपाईँ पो आउट भयो त। यस कारणले गर्दा यो हात रखाइले त्यो कुरालाई बताउँछ है। यस कारण प्रभु येशू ख्रीष्टले पनि साह्रै मलाई मनपर्छ त्यो है। मत्ती 25 अध्यायमा के भन्नुभयो? म बिमार थिएँ, मलाई हेर्न तिमीहरू आयो, म बिमार थिएँ तिमीहरू मलाई हेर्न आएनौ, अनि कहिले आएनौ प्रभु भन्छ। यी सानाहरू मध्ये ती के भनेको छ? ठुला मध्ये भनेको छ, मण्डलीको बडा भनेर भनेको छ। के भनेको छ त्यहाँ? कसरी सुरु हुन्छ? ल त्यो चाहिँ पढ्नै पर्छ होला। त्यहाँदेखि कनानको भिजिट तगडा हुन्छ जस्तो लाग्यो मलाई। पढाउँदा ल 25 अध्याय, मत्ती 25 अध्याय। खुरु खुरु आपत्ति पर्नेहरूलाई सहायता गर्नुहोस् तपाईँहरूले। 25 अध्याय कति राम्रो, यहाँ सानाहरूमध्ये भनेर कुरा गरेको छ है। 25 अध्यायको ठ्याक ठ्याक पद भनौँ त, 35 पददेखि पढौँ ल, 35 पद पढिदिउँ,
किनभने म भोकाएको थिएँ र तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ र तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ र तिमीहरूले मलाई भित्र लग्यौ,
पढ्दै जाउँ पढ्दै जाउँ,
म नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र पहिराइदियौ, म बिरामी थिएँ र तिमीहरूले मलाई भेट्न आयौ।
धेरै कुरा छ। 40 पद अब एकैचोटि।
अनि राजाले जवाफ दिएर तिनीहरूलाई भन्नेछन्, म तिमीहरूलाई साँचो भन्दछु, मेरा यी भाइहरूमध्ये सानोभन्दा सानो एकजनालाई तिमीहरूले जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ।
मलाई नै गर्यो, जसले गरे, त्यसको घरमा नजाउँ, घरै कस्तो च्याइ खानु सक्दिनँ म त, साह्रो गनाउँछ हौ, कम्रै गनाउँछ भन्नु हुँदैछ कि है। तर प्रेमले रुमाल बाँधेर पनि गनाउँछ नि है, तर पनि हाम्रो भाइ हो, हाम्रो बहिनी हो, जाँदैछ हुनुहुन्छ नि, ठुलो काम गर्नुभएको चाहिँ परमेश्वर रेकर्ड राख्नुहुन्छ। अर्को नजानेहरूलाई पनि त भनेको छ नि त होइन, कता भनेको छ हौ त्यो चाहिँ यहाँ तल, त्यो मात्रै पढौँ है। यी सानाहरू मध्ये कता छ?
45।
45 ल त।
तब उहाँले यसो भन्दै तिनीहरूलाई जवाफ दिनुहुनेछ, म तिमीहरूलाई साँचो भन्दछु, यिनीहरूमध्ये सानोभन्दा सानो एकजनालाई तिमीले जे जति गरेनौ त्यो तिमीले मलाई नै गरेनौ।
आफ्नो भाइ बहिनीलाई, मण्डलीको भाइ बहिनीलाई दुःख आपद, तपाईँको त चपचप छ ब्याङ्कमा है, यो ब्याङ्क भरेर अर्को ब्याङ्क कहाँ बा इन्कम ट्याक्स डिपार्टमेन्ट लाग्छ कि भनेर कता कता के के गरिरहनु भएको, तर मुट्ठी खोल्ने काम चाहिँ कति गर्नु हुँदैछ तपाईँहरूले है। नहुनेको त बिचरा केही छैन है। याद गर्नुहोस्, एक दिन प्रभुले हिसाब गर्छ है।
तपाईँले सम्झिनुहुन्छ, इन्कम ट्याक्सलाई यहाँनिर तपाईँले चुना लाउनु सक्नुहुन्छ, तर माथिको डिपार्टमेन्टले पक्रिन्छ है, यहाँनिर एरेस्ट हुन्छ। बुझ्नुहुँदैछ? तपाईँको सबै निक्लिन्छ तपाईँले नगरेको कारणले गर्दाखेरि। यो भन्छ कि भन्दैन? प्र्याक्टिकल हो कि होइन? यो हो कि होइन? आज यो नानीहरूलाई हामीले यो बप्तिस्मा लिन आज हात राखेर हामी प्रार्थना गरिदिन्छौँ, तर छ्याछ्याती यो कुरा छ कि छैन? यो कुरा प्र्याक्टिकल छ कि छैन? यो छ त, प्र्याक्टिकल छ त। पौलुसले एउटा भनेको कुरा अझै पढ, अब हात राखेको वचन सिधै है। अब पौलुसले भनेको एउटा कुरा मलाई मनपर्ने कुरा, रोमी 15 अध्यायको 27 पद रहेछ।
यस कुरामा यिनीहरू साँच्चै नै खुसी छन् र यिनीहरू उनीहरूका ऋणी पनि हुन्, किनकि अन्य जातिहरू उनीहरूका आत्मिक कुराहरूका भागीदार भएका छन् भने शारीरिक कुराहरूमा उनीहरूको सेवा गर्नु पनि उनीहरूको कर्तव्य हो।
आज कतिजना टोटल नम्बर? हजुर, आमामा 62, 62जनाले बप्तिस्मा लियो। खुसी, म पनि भावुक छु सुरुदेखि नै यहाँ पस्दाखेरि नै यति खुसी लाग्यो है। इतिहास रेकर्ड हो है, कनान मण्डलीमा रेकर्ड हो। परिस्थितिभित्र तपाईँहरूको आनन्दलाई बढाउनलाई परमेश्वरले काम गर्नुभयो। कोही शक छैन परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ, कनानमा परमेश्वर हुनुहुन्छ है, भावुकता छ। तर प्र्याक्टिकल ग्राउन्डमा हामीले गर्नुपर्ने काम पनि छ। यहाँ के भन्छ, आत्मिक कुरामा हामी सहभागी छौँ भने शरीरको कुरामा पनि सहभागी छ कि छैन? त्यही लागि मत्ती 25 अध्याय त राम्रो पढ्नुपर्छ हामीले है, याद गर्नुपर्छ। मत्ती 25 अध्याय, नभए एक दिन फेरि इन्कम ट्याक्स लाग्छ माथिको, बिजोगमा त्यति बेला उम्किन सकिँदैन। यो डेन्जर कुरा छ। यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई सहायता गरेको हुन्। आज हामी भावुक छौँ, उत्साहित छौँ। मैले पनि तपाईँहरूसँग यो आनन्द को सहभागी हुने मैले ठुलो मौका पाएँ। म अति खुसी, म जस्तो एउटा दुर्बल दास, एउटा कमजोर, हामी त थोरै मान्छेको अगाडि सेवा गर्ने मान्छे है, सिधा सादा, तर तपाईँहरूसँग यो ठुलो मण्डलीमा ठुलो आनन्दको सहभागी हुन पाएँ, खुसी छु। अब मण्डलीले गर्छन् भने हाम्रा भाइ बहिनीले जतिजनाले आज बप्तिस्मा लिएका छन्, हात राखेर प्रार्थना गरिन्छन्, उत्तिकै के छ, यो आज्ञा पालन गर्नको लागि कटिबद्ध हुनुपर्छ। मण्डलीको हर दुःखमा कुदेर पुगिहाल्नुपर्छ। गर्छ हाम्रो छोराछोरीहरूले गर्छ यो कुरा चाहिँ। सो परमेश्वरले सहायता गरेको।